आमेन। साँच्चै यसरी नै स्वर्गमा परमेश्वरको जय जयकार भन्दै प्रशंसा गर्दै उहाँ के गर्छौँ, आराधना गर्छौँ। जे तिमीहरू पृथ्वीमा गर्छौ सो तिमीहरूले स्वर्गमा गरेको छ। किनभने हाम्रो प्रभु असल हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ, जसले हाम्रो हरेक कुरामा हामीलाई पाइला हुनुभयो, सहायता गर्नु उहाँ नै हुनुहुन्छ।
हृदयले, मेरो सारा बलले, मेरो सारा समझले, मेरो सारा शक्तिले उहाँको आराधना गर्छु। उहाँलाई धन्यवाद दिन्छु। प्रभु धन्यवाद। म सारा हृदयले म तपाईँलाई धन्यवाद दिन्छु। सारा बलले म तपाईँको आराधना गर्छु। म तपाईँको महिमा गर्छु। तपाईँको निम्ति बनिएको म तपाईँलाई आराधना गर्दछु। धन्यवाद यीशु, धन्यवाद। प्रशंसा जय जयकार म तपाईँलाई चढाउँछु। धन्यवाद। सबै कुरा गर्छौँ यसमा प्रभु जय।
सबैलाई जय मसीह, सबैलाई स्वागत छ। हामी एकसाथ यसरी भेला हुन पाउनु अत्यन्तै आनन्दको कुरा हो, होइन र? होइन र? आमेन। हो भन्यो भने ला के भन्नुभयो मैले सुनिनँ, होइन? होइन भन्यो भने के भन्यो मैले सुनिनँ, आमेन भन्यो भने दुवै मिल्यो नि त, होइन? जे भए पनि स्वागत छ तपाईँहरूलाई फेरि पनि। कोही पहिलो पटक हुनुहुन्छ यस ग्रेटर ग्रेसको सङ्गतिमा? कोही पहिलो पटक आउनुभएको छ भने उठ्न सक्नुहुन्छ, हामी तपाईँलाई देख्न चाहन्छौँ। यदि हुनुहुन्न भने हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। ओके, पास्टर बुवा खरानी टारको ग्रेटर ग्रेस मण्डलीलाई उत्साह दिनको निम्ति जानुभएको छ। हिजो जानुभएको थियो, आज बेलुका आउनुहुन्छ, त्यही कारणले हामी यहाँ छेउ देख्न सक्दैनौँ, तर आउँदा दिनहरूमा हामी देख्नेछौँ। र यो हप्ता विशेष गरेर हामी धेरै पास्टर र धेरै मिसनरीहरू बम्बे कन्फरेन्समा हामी जाँदैछौँ, जुन बिहिबार, शुक्रबार, शनिबार, आइतबार हुनेछ। र त्यसमा धेरैजना ट्रेनबाट यात्रा गर्नुहुन्छ बसद्वारा, अनि कतिजना उडेर पनि यात्रा गर्नुहुन्छ। हामी यो टिमको निम्ति प्रार्थना गर्न सक्छौँ। त्यही भएर हप्ताभरिका जुम सङ्गतिहरू हुँदैन। त्यो जति पनि जुम सङ्गति, जति पनि बाइबल कलेजको कक्षाहरू थियो, अनि यो हप्ता, यो आउने हप्ता हुँदैन। अनि तर हाम्रो मध्य हप्ताको सङ्गति हुनेछ, जुन सधैँ बुधबार 11 बजेदेखि 12 बजेसम्म हुन्थ्यो र त्यो हुनेछ। र सँगै फेरि प्रेमको सन्देश कार्यक्रम पनि रेडियो नेपालबाट बिहान 9:20 देखि 9:40 प्रचार हुनेछ, त्यसलाई हामी सुन्न सक्नेछौँ। र शुक्रबार बेलुका 4 बजेदेखि 5 बजेसम्मको सुसमाचार सङ्गति पनि हुनेछ। र अर्को हप्ता शनिबार दुईवटा सङ्गति 9 देखि 10 बजेसम्म र 11 बजेदेखि 12 बजेसम्म हुनेछ। र तपाईँहरूले यी कुराहरूको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। हामी परिचयको वचनमा जानेछौँ। स्वागत छ पवल सरलाई।
सबैलाई जय मसीह। अत्यन्तै राम्रो वर्सिप थियो। हामी सन्तोष भाइलाई पनि हामी धन्यवाद दिन्छौँ है। सो रोमीको पुस्तकबाट हामी हेर्नेछौँ। अनि रोमीको पुस्तक 4 अध्याय 18 देखि हामी 21 पद हैन, 21 पदसम्म हेरौँ। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेको अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिला भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएका कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो है। अनि यसमा हामी अत्यन्तै राम्रो कुरा हामी अब्राहमको बारेमा पाउन सक्छौँ। उत्पत्तिको पुस्तक हामी हेऱ्यौँ भने पहिलो 11 अध्याय परमेश्वरले सृष्टिको बारेमा, सृष्टिको घटनाहरूको बारेमा भन्नुहुन्छ। मानिसको उत्पत्ति कसरी भयो है, अनि यस संसारमा प्राणीहरू कसरी आए, संसारको उत्पत्ति कसरी भयो, पाप कसरी आयो। त्यसपछि हामी देख्न सक्छौँ त्यहाँ जल प्रलयको कुरा हामी पाउन सक्छौँ र यस्ता घटना हामी उत्पत्तिको पहिलो 11 अध्यायसम्म हामी पाउन सक्छौँ। तर त्यसपछि हामी उत्पत्ति 12 अध्यायदेखि हामी एकजना मानिसको बारेमा कुरा गरिरहेको पाउँछौँ होइन। उत्पत्ति 12 अध्यायदेखि 24 अध्यायसम्म परमेश्वरले एकजना मानिसको बारेमा कुरा गर्नुहुन्छ, त्यो चाहिँ अब्राहम हो है। सम्पूर्ण घटना जुन यो सृष्टिको बारेमा थियो त्यो चाहिँ परमेश्वरले उत्पत्ति 11 अध्यायसम्म उहाँले सम्पूर्ण कुराहरू भन्नुभयो। तर उत्पत्ति 12 अध्यायदेखि हामी एकजना मानिसको घटना हामी त्यहाँ देख्न सक्छौँ होइन। सो यो सृष्टि यदि हामीले देख्यौँ भने सृष्टि धेरै जटिल छ होइन। वैज्ञानिकहरूले अझै पनि अनुसन्धान गरिरहेका छन्, उनीहरूले अझै पनि धेरै कुराहरू उनीहरूले पत्ता लगाउन सकिरहेका छैनन् र कहिले पनि सक्दैनन् होला। तर परमेश्वरले ती कुराहरूको व्याख्या धेरै शब्दमा गर्नु भएन होइन, धेरै अध्यायमा गर्नु भएन, तर एक मानिसको बारेमा उहाँले धेरै भन्नुहुन्छ, त्यो चाहिँ हो अब्राहम। र अब्राहमको बारेमा हामी के लेख्न सक्छौँ होइन? अब्राहमलाई हामीले विश्वासको पिता भनेर पनि हामी भन्छौँ होइन। तर अब्राहम यस्तो समयमा थियो, जब यस्तो समयमा आयो जतिखेर बाइबल सम्पूर्ण रूपले लेखिएका थिएन होइन। ऊ यस्तो समयमा यस्तो इन्भाइरोमेन्टमा थियो जहाँ मानिसहरू अन्य जाति थिए होइन। अब्राहम आफै पनि अन्य जाति थियो, तर उसले परमेश्वरको वचन सुन्छ र उसले त्यतिखेर के गर्छ, विश्वास गर्छ अनि अझै अनि ऊ परमेश्वरको पछि हिँड्छ होइन। अनि परमेश्वरले उसको जीवनद्वारा ठुलो कार्य गर्नुहुन्छ। तर यहाँ चाहिँ हामी एउटा कुरा देख्छौँ अब्राहमको बारेमा। रोमी 4 अध्यायमा पावलले यहाँ भन्दैछ होइन अब्राहमको विश्वासको बारेमा। अनि यहाँ जुन हामीले पढ्यौँ 18औं पदमा कि तेरो सन्तान पनि त्यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे है। र यसरी उनी धेरै जातिहरूका पिता बने। अब्राहम भनेको अब्राहमको नाउँको अर्थ चाहिँ के हो? धेरै जातिका पिता। अब्राहम आफ्नो समयमा जबसम्म ऊ 100 वर्षको भएको थिएन उसको कुनै पनि सन्तान थिएन, तर पनि परमेश्वरले उसको नाम चाहिँ के भनेर राख्न भन्नुभएको थियो? अब्राहम, धेरै जातिको पिता। र कल्पना गर्नुहोस्, ऊ त्यो समयमा आफ्नो समयकालमा जब ऊ हिँडिरहेको बेलामा, अरू ठाउँ गइरहेको बेलामा जब मानिसहरूले उसलाई प्रश्न सोध्यो कि तिम्रो नाम के हो, उसले भन्यो होला मेरो नाम अब्राहम हो। अब्राहमको अर्थ के हो? धेरै जातिका पिता हो। अनि मानिसहरूले हाँस्यो होला, खै त तिम्रो सन्तान, तिम्रो एउटा पनि सन्तान छैन, त्यही पनि तिमीले आफ्नो नाउँ चाहिँ अब्राहम राख्छ। अनि अब्राहमले भन्यो होला, होइन, मेरो नाउँ चाहिँ अब्राहम किन हो? किनकि परमेश्वरले मलाई भन्नुभएको छ म धेरै जातिको पिता हुनेछु। अनि अब मानिसले भन्दा तिमी त 100 वर्षको पुगिसकेका छौ, अब कहाँ तिम्रो बच्चा हुन्छ, कहाँ तिम्रो नानी हुन्छ र, होइन? अनि तिमीले आफूलाई भन्छौ म धेरै जातिको पिता हुँ। तर अब्राहमले त्यो कुरालाई पनि त्यो कुरामा ध्यान नदिएर उसले के गर्यो, उसले परमेश्वरको प्रतिज्ञामाथि उसले विश्वास गर्छ होइन। अनि उसले आशा नभएको समयमा पनि उसले आशा राख्यो होइन। 19 पदमा हामी देख्छौँ प्राय 100 वर्षको पुगिसकेको अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीरमा तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएन है। 100 वर्षको उमेरमा कोही पनि आफ्नो शरीरमा कुनै पनि मानिसको क्षमता हुँदैन कि उनीहरूले बच्चा उत्पन्न गर्छ होइन। अनि त्यतिखेर लगभग सेरा पनि 90 वर्षको भइसकेका थिए होइन। अनि यस्तो समयमा होइन कुनै पनि बुढेसकालमा कसैले पनि त्यो शरीरमा त्यो क्षमता हुँदैन बच्चा उत्पन्न गर्ने, तर उसको विश्वास कमजोर भएन होइन। शरीर उसको मरेतुल्य अवस्थामा भइसकेको थियो, तर पनि उसको विश्वास चाहिँ कमजोर भएन, ऊ विश्वासमा अडिरह्यो होइन। अनि कतिचोटि परमेश्वरले यो प्रतिज्ञा जुन अब्राहमलाई दिनुभएको थियो त्यो आज त्यो 25 वर्ष अगाडि होइन, जब ऊ 75 वर्षको थियो त्यतिखेर चाहिँ परमेश्वरले त्यो प्रतिज्ञा अब्राहमलाई दिनुभएको थियो। तर 25 वर्षपछि 100 वर्षको हुँदाखेरि अब्राहमले त्यसको फल पाउँछ होइन, फल देख्छ, उसको बच्चा उत्पन्न हुन्छ। तर किन परमेश्वरले त्यो 25 वर्ष चाहिँ वेट गराउनु भयो अब्राहमलाई होइन? त्यो कुरा चाहिँ हामी हेर्न सक्छौँ होइन। यदि त्यतिखेर जब ऊ 75 वर्षको उमेरमा यदि ऊ बच्चा जन्माउँथ्यो भने सायद उसले आफूमाथि घमण्ड गर्थ्यो, आफ्नो शरीरमाथि घमण्ड गर्थ्यो कि म सायद यतिखेर मेरो शरीरमा अझै पनि सामर्थ्य, त्यसैले म सक्षम थिएँ बच्चा उत्पन्न गर्ने होइन, सायद अनि मैले परमेश्वरको प्रतिज्ञा पुरा गरेँ। तर यहाँ परमेश्वरले कुर्नु भयो होइन, जबसम्म अब्राहम 100 वर्षको भएन। किन? किनकि परमेश्वर चाहनुहुन्थ्यो कि अब्राहमले जानोस् कि तिमी जुन हिँडिरहेका छौ चाल होइन, त्यो चाहिँ विश्वासद्वारा जिउँछौ होइन, तिम्रो शरीरबाट होइन। अनि कतिचोटि परमेश्वर हामीलाई पनि त्यो कुरा सिकाउन चाहनुहुन्छ।
बाइबलमा यूहन्ना 12 अध्यायको 24 पदमा यस्तो भनेको छ कि जबसम्म एउटा बिउ जमिन मुनि गएर मरेन भने उसले फल उत्पन्न गराउन सक्दैन है। परमेश्वर पनि हाम्रो जीवनबाट फल उत्पन्न गराउन चाहनुहुन्छ, तर जबसम्म हामी भन्छौँ कि मेरोमा सामर्थ्य छ, म आफैले परमेश्वरको सेवा गर्न सक्छु, तबसम्म हामी असक्षम हुन्छौँ। हामी कोसिस गर्छौँ तर हामी त्यो फलदायक हुँदैन, होइन? हामी कोसिस गर्छौँ परमेश्वरको सेवा आफ्नो सामर्थ्यमा गर्नको लागि, तर त्यतिखेर चाहिँ हामी थाक्छौँ, होइन? अनि परमेश्वर चाहनुहुन्थ्यो अब्राहमलाई पनि यो कुरा बुझ्नको लागि कि तिमी रूप अनुसार होइन, तर तिमी विश्वास अनुसार जिउँछौ, होइन? अनि त्यसैले हामी अब्राहमलाई चाहिँ विश्वासको पिता भनेर पनि हामी भन्छौँ। र के भनेको छ, ऊ विश्वासमा कमजोर भएन। 20 पदमा परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन है। उसले सुनेको थियो परमेश्वरले मलाई भन्नुभएको छ कि मलाई बच्चा दिनुहुन्छ, धेरै जातिका पिता बनाउनुहुन्छ, र त्यो प्रतिज्ञाबारे ऊ कहिले पनि डगमगाएनन्, उसको विश्वास डगमगाएन, होइन? अनि तर आफ्नो विश्वासमा झन् के भयो, दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो है। अनि यही कुरा हामी अब्राहमको जीवनद्वारा सिक्न सक्छौँ। परमेश्वरले जुन प्रतिज्ञा हाम्रो जीवनमा गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ है। हामी कतिचोटि भन्छौँ है कि म ख्रीष्टमा सबै कुरा गर्न सक्छु, होइन? अनि फिलिपी 4 अध्यायको 13 पद, अनि म ख्रीष्टमा सबै कुरा गर्न सक्छु, तर जब परिस्थिति आउँछ अनि हामी त्यतिखेर डगमगाउँछौँ कतिचोटि, होइन? तर हामी त्यस्तो हुनु भएन, होइन? हामी जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ है। अनि बाइबलमा डाक्टर सम्स भन्ने एउटा व्यक्तिले अराउन्ड 8000 प्रतिज्ञाहरू गरेर काउन्ट गरेर राख्नुभएको छ, जुन चाहिँ परमेश्वरले हाम्रो लागि गर्नुभएको छ। र जुन कुरा उहाँले भन्नुभएको छ त्यो पुरा हुन्छ अवश्य नै, त्यसमा कुनै पनि त्यो हामीले शङ्का गर्न सक्दैन, होइन? परमेश्वरले जुन कुरा भन्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। त्यसैले हाम्रो जुन जीवन छ, हामीले एउटा कुरा हामीले याद राखौँ कि यो जुन वचन छ, जुन परमेश्वरको प्रतिज्ञा छ, होइन, परमेश्वर चाहनुहुन्छ कि हामी त्यो अनुसार हामी हिँडौँ। अब्राहमको समयमा परमेश्वरको वचन थिएन, होइन, त्यतिखेर बाइबल सम्पूर्ण रूपले लेखिएको थिएन, तर पनि उसले परमेश्वरको त्यो रिमा जुन उसले सुनेको थियो त्यसमाथि उसले विश्वास गर्यो, होइन? अनि त्यसको प्रतिफल हामी देख्न सक्छौँ है। परमेश्वरले उसको बारेमा कुरा गर्नुहुन्छ। त्यसै गरी परमेश्वर चाहनुहुन्छ कि हामी पनि विश्वासद्वारा जिउँ, रूप अनुसार होइन, होइन? अगर हामी परिस्थितिलाई हेऱ्यौँ भने धेरै कुराले हाम्रो मनमा शङ्का उत्पन्न गराउन सक्छ, तर हामी परिस्थितिलाई हेर्दैनौँ, तर त्यो परमेश्वरलाई हेर्छौँ जसले प्रतिज्ञा गर्नुभएको छ र पुरा पनि गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरलाई स्वागत गर्छौँ। हे परमेश्वर पिता, धन्यवाद दिन चाहन्छौँ यस समयको लागि, बाँकीको समय हामी तपाईँको हातमा राख्छौँ। येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन।
धन्यवाद छ हाम्रो आदरणीय पवन सरलाई। हामी सबैजना उठ्न सक्छौँ, जतिजना उठ्न सक्छौँ, उठ्न सक्नेहरू हामी उठ्न सक्छौँ र हामी के विषयमा हेर्नेछौँ भन्ने कुराहरू हामी हेर्नेछौँ। विशेष गरेर आज हामी मण्डली भनेको के हो अथवा मण्डलीको बारेमा हामी सुन्नेछौँ। मण्डली के हो, मण्डली किन छ होइन आदि आदि कुराहरूको विषयमा हामी हेर्नेछौँ। अब मण्डली के हो भन्ने विषयमा कति हामीलाई थाहा छ अनि तर आज अत्यन्तै आधारभूत कुरा होइन, जुन जान्नै पर्ने साधारण कुराहरूलाई हामी यो वचनमा हेर्नेछौँ। जबकि हामी बाइबल कलेजको कक्षाहरूमा मण्डलीको विषयमा र अरू वचनहरूमा मण्डलीको विषयमा अत्यन्तै गहिराईमा अध्ययन गर्छौँ र अध्ययन गर्नु जरुरी छ, कारण धेरै कुरा हामी बाइबलमा पाउन सक्छौँ। तर यो वचनमा लगभग 20-25 मिनट हामी अत्यन्तै आवश्यक, आधारभूत र सामान्य रूपमा जान्नुपर्ने होइन, मण्डलीको विषयमा जान्नुपर्ने कुराहरू हामी यहाँ छेउ हेर्नेछौँ होइन। यदि तपाईँले आजको वचनलाई ध्यान दिएर सुन्नुभयो भने मण्डली के हो भन्ने विषयमा तपाईँले केही नयाँ कुरा र केही ताजा कुरा र उत्साहजनक कुराहरू तपाईँले सुन्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ अनि जसले हाम्रो विश्वासी जीवनलाई र हाम्रो आत्मिक जीवनलाई अत्यन्तै राम्रोसँग यसले स्थापित गर्ने काम गर्दछ। अब त्यसको निम्ति हामी सबैजनाले मत्ती 16:18 पल्टाउन सक्छौँ र हामी यही पदलाई नै होइन, जबकि हामी अरू धेरै पदहरू प्रयोग गर्न सक्छौँ र यो पदलाई हामी विशेष गरेर आधार मान्नेछौँ। कि मत्ती 16:18, त्यो मत्ती 16:18 यस्तो छ, अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। र यहाँ चाहिँ भनेको छ म आफ्नो मण्डली बनाउनेछु। हैन, विशेष गरेर यो अंशलाई हामी हेर्नेछौँ हैन, जस्तो कि तपाईँहरू यहाँ पनि देख्न सक्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ म आफ्नो मण्डली बनाउनेछु। भनेपछि कसले मण्डली बनाउँदै हुनुहुन्छ? कसले? तपाईँ हामीले हो? पास्टरले हो? कुनै ठुलो प्रचारकले हो? कति डराएको होइन भन्नलाई होइन, होइन, यो येशू ख्रीष्टले। यदि हामीले आफ्नो मण्डली, यदि हामीले आफ्नो अथवा उहाँको मण्डली हामीले आफूले बनाउन थाल्यौँ भने हामी जति बनाउँछौँ त्यति नै बिगार्दै जान्छौँ, अनि त्यो स्थायी हुँदैन, त्यो अस्थायी मात्र हुन्छ। तर जब येशू ख्रीष्टले बनाउनुहुन्छ भने उहाँले चाहिँ अत्यन्तै सुन्दर ढङ्गले, उहाँलाई थाहा छ कसरी बनाउने भन्ने विषयमा। के येशू ख्रीष्टले नै हैन क्रुस, के येशू ख्रीष्ट नै क्रुसमा टाँगिनु भएको होइन र? के येशू ख्रीष्टले नै आफ्नो अमूल्य रगत बगाउनु भएको होइन र? के येशू ख्रीष्ट नै चिहानमा गाडिनु भएको होइन र? के येशू ख्रीष्ट नै तेस्रो दिनमा बौरी उठ्नु भएको होइन र? के येशू ख्रीष्ट नै स्वर्ग उचालिनु भएको होइन र? यदि सबै कुरा उहाँले गर्नुभयो भने उहाँले नै सबै कुराहरू बनाउनुहुन्छ। अनि वास्तवमा येशू ख्रीष्टले अनि यो मण्डली बनाउँदै हुनुहुन्छ। त्यही भएर याद गर्नु, पहिलो कुरा ख्रीष्टले मण्डली निर्माण गर्नुहुन्छ। कसले निर्माण गर्नुहुन्छ? ख्रीष्टले अथवा येशूले मण्डली निर्माण गर्नुहुन्छ। के हामी भन्न सक्छौँ येशूले मण्डली निर्माण गर्नुहुन्छ? 1 2 3, येशूले मण्डली निर्माण गर्नुहुन्छ। फेरि एकपल्ट, येशूले मण्डली निर्माण गर्नुहुन्छ। ओके, अनि त्यसपछि दोस्रो कुरा येशूले मलाई निर्माण गर्नुहुन्छ। अब हामी भनौँ त येशूले मलाई निर्माण गर्नुहुन्छ। फेरि भनौँ, येशूले मलाई निर्माण गर्नुहुन्छ। अनि तेस्रो कुरा येशूले हामीलाई निर्माण गर्नुहुन्छ। अब यो पनि भनौँ त, येशूले हामीलाई निर्माण गर्नुहुन्छ। भनेपछि येशूले मण्डलीलाई निर्माण गर्नुहुन्छ, येशूले मलाई निर्माण गर्नुहुन्छ, येशूले हामी एकअर्कालाई, हामी सबैलाई निर्माण गर्नुहुन्छ। अब हामी पनि येशू ख्रीष्टद्वारा निर्माण भएपछि अब एकअर्कालाई निर्माण गर्न सक्छौँ। अब भन्नुहोस् कि म एकअर्कालाई निर्माण गर्दछु, म एकअर्कालाई निर्माण गर्दछु। यो चारवटा कुरालाई कहिले पनि नबिर्स्यौँ। येशू ख्रीष्टले मण्डली निर्माण गर्नुहुन्छ, येशू ख्रीष्टले मलाई निर्माण गर्नुहुन्छ, येशू ख्रीष्टले हामीलाई निर्माण गर्नुहुन्छ, जस कारणले गर्दाखेरि अब हामी एकअर्कालाई पनि निर्माण गर्न सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयलाई, जे वचन हामी सुन्दैछौँ त्यसमा तपाईँले आशिष दिनुहोस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ओके, भनेपछि आज हामी मण्डलीको विषयमा हेर्दैछौँ। अनि येशू ख्रीष्टले प्रतिज्ञा गर्नुहुन्छ, म मेरो मण्डली बनाउँदैछु, म मेरो मण्डली बनाउनेछु। भनेपछि बनाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक अरू कसैले पनि बनाउन सक्दैन। यदि येशू ख्रीष्टले बनाउनुहुन्छ भने त्यसलाई कसैले पनि भत्काउन सक्दैन, होइन, कसैले पनि असम्भव छ। येशू ख्रीष्टले बनाउनु भएको कुरालाई भत्काउन असम्भव छ। त्यही भएर हाम्रो मुक्ति पनि येशू ख्रीष्टले नै बनाउनु भयो, येशू ख्रीष्टमै मुक्ति छ। येशू ख्रीष्टमा हाम्रो मुक्ति भएको कारणले जुन मुक्ति हामीले येशू ख्रीष्टमा पाएका छौँ त्यसलाई कसैले चोर्न सक्दैन। त्यही भएर हामी अनन्त रूपले सुरक्षित छौँ। हामीले एकपटक सधैँको निम्ति मुक्ति पाएका छौँ। अनि जब हामी मण्डलीको विषयमा हेर्छौँ भने यो अत्यन्तै सुन्दर कुरा हो। जब हामी यहाँ स्लाइडमा हेर्छौँ भने मण्डलीको निम्ति ग्रीक शब्द एक्लेसिया भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् त तपाईँले, मण्डलीको लागि ग्रीक शब्द। अब किन हामी ग्रीक शब्द भन्दैछौँ? नयाँ करार चाहिँ ग्रीक भाषामा लेखिएको थियो। सबभन्दा पहिला जब पावलले र अरू प्रेरितहरूले नयाँ करारको पुस्तक पवित्र आत्माको शक्तिबाट लेख्नलाई सुरु गरे भने उनीहरूले ग्रीक भाषामा लेखेका थिए। जब हामी पुरानो करार हेर्छौँ भने विशेष गरेर अधिकांश पुरानो करारको भागहरू हिब्रूमा लेखिएको थियो भने अलिकति सानो खण्डमा त अरेमिक भाषामा लेखिएको थियो। लगभग 99% भन्दा बढी पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको थियो। तर नयाँ करार चाहिँ सम्पूर्ण रूपले ग्रीक भाषामा लेखिएको थियो। अनि त्यही ग्रीक भाषाको बाइबल अङ्ग्रेजी भाषामा अनुवाद भयो, त्यही अङ्ग्रेजी भाषाको बाइबल नेपालीमा अनुवाद भयो। त्यही भएर नेपालीमा हामीले सबै कुराहरू थाहा पाउन सक्छौँ भन्ने होइन। त्यही भएर कहिलेकाहीँ हामी ग्रीक भाषामा जान्छौँ, जुन ओरिजिनल भाषा, जुन भाषामा बाइबल लेखिएको थियो, अनि जब हामी त्यसमा गएर अध्ययन गर्छौँ भने अनि ठ्याक्कै थाहा हुन्छ कि बाइबलले के भन्न खोजिरहेको छ। अनि यो अत्यन्तै राम्रो छ। त्यही भएर ग्रीकमा हामी मण्डली भन्ने शब्दलाई देख्छौँ भने एक्लेसिया भन्ने शब्द प्रयोग गरेको छ। भन्नुहोस् त, एक्लेसिया, एक्लेसिया इङ्ग्लिसमा चर्च भन्छ भने हामी नेपालीमा त्यसलाई मण्डली भनेर अनुवाद गर्दछौँ। र यो दुईवटा शब्द मिलेर बनेको हुन्छ। अनि जब पनि हामी एक्लेसिया भन्ने शब्द देख्छौँ भने दुईवटा शब्दहरू मिलेर बनेको हामी देख्छौँ। पहिलो चाहिँ एक, त्यसपछि अर्को चाहिँ नि क्लेसिस।
भन्ने यो दुईटा शब्दहरू मिलेर एक्लेसिया अथवा मण्डली भन्ने शब्द आएको हामी देख्न सक्छौँ। अब एक भन्नुको अर्थ चाहिँ केही कुराबाट निकाल्नु, साधारण रूपमा यसले जनाउँदछ भने क्लेसिस भनेको बोलाउनु, बोलावट अथवा बोलाउनु भन्ने यसले जनाउँदछ, अथवा एकट्ठा गर्नु भन्ने यसले जनाउँदछ। त्यही भएर हामीलाई परमेश्वरले केही कुराबाट निकाल्नु भएको छ र केही कुरामा राख्नु भएको छ र उहाँले हामीलाई सुन्दर योजनाको निम्ति बोलाउनु भएको छ। त्यही भएर मण्डली भनेको हामी हौँ, अनि तपाईँ र म चाहिँ मण्डली हौँ। त्यही भएर हामी बारम्बार भन्छौँ यो भवन चाहिँ मण्डली होइन, यो मण्डली भवन हो। कारण किन, जब येशू ख्रीष्ट आफ्नो मण्डलीलाई ऱ्याप्चरको समयमा, याद गरौँ त, एक दिन येशू ख्रीष्ट हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ र उहाँको बादलको सवारीमा आउनुहुन्छ र उहाँले आफ्नो मण्डलीलाई लिनुहुन्छ, आफू कहाँ लानुहुन्छ, ऱ्याप्चर भनेर हामी भन्दछौँ। जब येशू ख्रीष्ट ऱ्याप्चरमा हामीलाई लिन आउनुहुन्छ भने उहाँले यो भवनलाई लिएर जानुहुन्न। अनि यहाँ भएको पंखा, यहाँ भएको प्रोजेक्टर, यहाँ भएको माइक, ड्रम सेट, जुन कुर्सीमा हामी बसिरहेका छौँ, यहाँ चाहिँ जे जति कुराहरू पनि हामी देख्छौँ, यो ऱ्याप्चर हुँदैन, यसलाई लिएर परमेश्वरले जानुहुन्न। अनि यो मण्डली होइन, उहाँले कसलाई लिएर जानुहुन्छ? तपाईँ र हामीलाई लिएर जानुहुन्छ, तपाईँ र हामीलाई लिन आउनुभएको। अनि कहिलेकाहीँ हामी यो यस्तो भएको हो, यो भवन नभएको पनि मण्डली हुन्छ र, अनि गिटार नभएको पनि मण्डली हुन्छ र, माइक नभएको पनि मण्डली हुन्छ र, कुर्सी नभएको पनि मण्डली हुन्छ र, अथवा यो अथवा त्यो नभए नि मण्डली हुन्छ र? हुन्छ। कारण यो परमेश्वर र मानिसहरूको कुरा हो। अनि जब परमेश्वर लिन आउनुहुन्छ त उहाँले यो मण्डलीलाई, अनि विश्वासीहरूलाई, तपाईँ हामीलाई लिएर जानुहुन्छ। अनि कतिपयको सोच कस्तो हुन्छ, मण्डली भनेको एउटा मेसिन जस्तो। अनि जब मेसिनलाई हामी करेन्टमा लगेर जोड्छौँ, स्विच अन गर्छौँ, त्यसपछि मेसिनको पावर अन गर्छौँ, त्यसपछि मेसिन हुइँ गर्न थाल्छ। अनि त्यो मेसिनमा सायद हामीलाई लुगा धुनु छ भने पानी आउँछ, लुगा आफै होइन त्यसले घुमाउँछ, अनि त्यसपछि त्यो आफै सुक्छ। अनि कतिपयको निम्ति मण्डली भनेको पनि यस्तै हो, भवन छ, अनि एसी छ, त्यसपछि माइक छ, गिटार छ, कुर्सी छ, अनि के के छ के के छ, भौतिक कुराहरू। यो मण्डली होइन, अनि यो मण्डली होइन। बरु मण्डली भनेको अस्ति पास्टर स्यालरले भन्दै हुनुहुन्थ्यो, एउटा बच्चा जस्तो हो, एउटा जीवित छ यो, जिउँदो छ यो। जबकि हामी त्यो बच्चालाई सबै कुराहरू थाहा नहोला, तर त्यो चलमलाउँछ, अनि त्यो जीवित छ, त्यो जिउँछ, त्यो बाँच्छ, त्यो जीवित छ। अनि मण्डली चाहिँ जीवित, तपाईँ हामी चाहिँ मण्डली हौँ। अनि जब हामी यो एक्लेसिया भन्ने शब्दलाई देख्छौँ भने सबभन्दा पहिला एक भन्ने शब्द सुरुमा देख्छौँ, दुईवटा शब्द मिलेर बनेको छ, एउटा एक अनि अर्को क्लेसिस। अनि यो दुईटा शब्दलाई जोड्ने हो भने चाहिँ एक्लेसिया अथवा मण्डली भएको हामी पाउँछौँ। पहिला चाहिँ एक भनेको के हो त? इके भने एक भनेको के हो त? यसलाई हेरौँ। अनि इके भनेको केही कुराबाट निकालेर केही कुरामा राख्नु, होइन, जस्तो कि केही कुराबाट निकालेर केही कुरामा राख्नु। जस्तो बिहान हामीले यो उदाहरण दिएका थियौँ कि केही गर्दैन तपाईँलाई पुनर्गर्नुहोस्। ओके, जस्तो कि यो कुर्सीमा यो बोतल छ, अब यसलाई म एक गर्छु भन्नु मतलब यो कुर्सीबाट म यो बोतललाई निकाल्छु र कुर्सीबाट यो बोतललाई निकालेर ल्याएर पुलपिटमा मैले राखेँ। मैले के गरेँ, एक ठाउँबाट यो बोतललाई निकालेँ र अर्को ठाउँमा लगेर यसलाई मैले राखेँ। भनेपछि एक ठाउँबाट मैले यसलाई निकालिनँ मात्र, तर अर्को ठाउँमा लगेर मैले यसलाई राखेँ। अनि एक भन्नुको अर्थ पनि यो हो कि परमेश्वरले विश्वासीलाई एउटा ठाउँबाट निकालेर अर्को ठाउँमा राख्नु भएको छ। भन्नुको मतलब हामी विश्वास गरेकै क्षण परमेश्वरले हामीलाई धेरै कुराहरूबाट निकाल्नु भएको छ र उहाँले अर्को ठाउँमा राख्नु भएको छ। अनि एक ठाउँबाट बाहिर निकाली अर्को ठाउँभित्र उहाँले राख्नु भएको छ। एउटा ठाउँबाट अर्को ठाउँमा हामीलाई सारिएको छ। हामी सरेका छौँ, परमेश्वरले हामीलाई सार्नु भएको छ। त्यो कसरी सम्भव भयो? येशू ख्रीष्टको सिद्धिएको कार्यद्वारा र उहाँको अमूल्य रगतबाट। अब के के कुराबाट उहाँले हामीलाई निकाल्नु भयो र कहाँ लगेर उहाँले हामीलाई राख्नुभयो त, कहाँ सार्नु भयो त? जब हामी पहिलो पत्रुस 2:9 हेर्छौँ भने जुन अर्को स्लाइडमा हामी देख्न सक्छौँ, तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निजी प्रजा हौ। फास्ट फास्ट फास्ट। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भएको छ। भनेपछि यो पदले के भन्दैछ? परमेश्वरले हामीलाई अन्धकारबाट निकाल्नु भएको छ र उज्यालो अथवा ज्योतिमा राख्नु भएको छ। भनेपछि केही ठाउँबाट निकालेर, एउटा ठाउँबाट निकालेर, जसरी त्यो बोतललाई मैले कुर्सीबाट निकालेर पुलपिटमा ल्याएर राखेँ, त्यसरी नै परमेश्वरले पनि हामीलाई जब हामीले विश्वास गर्यौँ, त्यही क्षण विश्वास गरेकै क्षण येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले, येशू ख्रीष्टको क्रुसको अनुग्रहको कारणले उहाँले हामीलाई अन्धकारको राज्यबाट हटाएर ज्योतिको राज्यमा ल्याउनुहुन्छ। जब हामी अविश्वासी थियौँ, जतिखेर हामी येशू ख्रीष्टलाई विश्वास गर्दैनौँ थियौँ, त्यतिखेर हामी अन्धकारको राज्यको मातहतमा थियौँ।
येशू ख्रीष्टले अब हामीलाई विश्वास गरेकै छन्। येशू ख्रीष्टको क्रुसको कारणले अन्धकारको राज्यबाट निकालेर उहाँले ज्योतिको राज्यमा राख्नुहुन्छ, एक गर्नुहुन्छ। अनि एउटा ठाउँबाट निकालेर हामीलाई उहाँले अर्को ठाउँमा राख्नुहुन्छ। त्यसपछि कलस्सी 1:13 जब हामी हेर्छौँ भने जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। अनि यो पदले के भनिरहेको छ? त्यही पदलाई जाउँ। यो पदले भनिरहेको छ अन्धकारको सामर्थ्यबाट उहाँले छुटकारा दिनुभएको छ, मुक्ति दिनुभएको छ, हटाउनु भएको छ र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। भनेपछि एकचोटि हामी अन्धकारको सामर्थ्यमा, शैतानको सामर्थ्यको मातहतमा थियौँ भने येशू ख्रीष्टले हामीलाई एक गर्नुभएको छ। भन्नुपर्दा इके होइन, जसबाट एक्लेसिया मण्डली भन्ने शब्द आयो। परमेश्वरले हामीलाई अन्धकारको सामर्थ्यबाट, दुष्टको सामर्थ्यबाट, त्यसपछि जति पनि अधर्मको सामर्थ्यबाट, अपराधको सामर्थ्यबाट, अन्धकारको सामर्थ्यबाट निकालेर उहाँले आफूमा राख्नु भएको छ। भन्नु मतलब आफ्नो राज्यमा राख्नु भएको छ, आफ्नो परिवारमा उहाँले राख्नु भएको छ, आफूसँग उहाँले राख्नु भएको छ र आफ्नो प्रिय पुत्र भित्र, आफ्नो प्रिय पुत्रको राज्यमा उहाँले राख्नु भएको छ। अन्धकारको सामर्थ्यबाट निकालेर उहाँले हामीलाई उहाँको प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। उहाँले हामीलाई इके एक गर्नुभएको छ। त्यसपछि अझ हामी यूहन्ना 17:14 हेर्छौँ र त्यसपछि यूहन्ना 17:14 मैले तिमीहरूलाई तपाईँको वचन दिएको छु, मण्डली चेलाहरूको निम्ति, विश्वासीको निम्ति भन्दै हुनुहुन्छ। अनि संसारले तिमीहरूलाई विश्वासीहरूलाई घृणा गरेको छ, किनकि जसरी म संसारको होइन त्यसरी नै तिमीहरू पनि संसारको होइन। भन्नु मतलब येशू ख्रीष्टले हामीलाई यो संसारबाट निकालेर स्वर्गमा उहाँले राख्नु भएको छ। जब हामी 16 पदलाई पनि हेर्छौँ भने यूहन्ना 17:16 पदलाई, जसरी म यो संसारको होइन त्यसरी नै तिमीहरू पनि यस संसारका होइनौ भनेपछि परमेश्वरले हामीलाई विश्वास गरेकै छन्, एक गर्नुभएको छ। भन्नु मतलब यो संसारबाट निकालेर, यो संसार जुन विनाशी छ, जसको राजकुमार शासक शैतान हो, त्यो शासनबाट, त्यो ठाउँबाट, त्यो संसारिक प्रणालीबाट निकालेर उहाँले हामीलाई उहाँको प्रिय पुत्रको स्वर्गमा उहाँले हामीलाई राख्नु भएको छ। संसारबाट निकालेर उहाँले आफू कहाँ राख्नु भएको छ। जब हामी एफिसी 2:6 हेर्छौँ भने अनि हामीलाई सँगसँगै बौरी उठाउनु भयो। हेर्नुहोस् त, हामी येशू ख्रीष्ट सँगसँगै बौरी उठेका छौँ र ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानहरूमा यस उद्देश्यले बसाल्नु भयो। यो पदले के भन्छ? हामी येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा राखिएका छौँ। हरेक विश्वासी येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा राखिएका छौँ। परमेश्वरले हामीलाई यो संसारबाट निकालेर स्वर्गीय स्थानमा राख्नु भएको छ। अब त्यही भएर हामी यो संसारमा छौँ तर संसारका होइनौँ। जस्तो कि हामी भिसा लिएर अर्को देशमा जान्छौँ अनि त्यहाँ चाहिँ केही समय बस्छौँ र केही समयपछि आफ्नै देशमा फर्केर आउँछौँ भने जस्तै हामी पनि यो संसारमा छौँ तर यो संसारका हामी होइनौँ। केही क्षणको निम्ति, केही समयको निम्ति मात्र परमेश्वरले हामीलाई राख्नु भएको छ। वास्तवमा जब हामी हाम्रो स्वर्गीय नागरिकतालाई, परिचय पत्रलाई निकालेर हेर्छौँ भने नाम हाम्रो परमेश्वरले दिनुहुन्छ अनि त्यसमा ठेगाना चाहिँ स्वर्ग। तिम्रो घर कहाँ हो, ठेगाना कहाँ हो भन्दाखेरि स्वर्ग। त्यहाँ वडा नम्बर पनि छैन, नगरपालिका पनि छैन, सिधै के छ? स्वर्ग। जहाँ परमेश्वर हुनुहुन्छ त्यही तिमीहरू छौ। भनेपछि हामी स्वर्गीय नागरिकहरू हौँ, हामी राजदूतहरू हौँ। अनि केही समयको निम्ति मात्र जुन दिन हामीले येशू ख्रीष्टमा विश्वास गर्यौँ, येशू ख्रीष्टको क्रुसले हामीलाई यो संसारको मातहतमा जुन हामी थियौँ त्यसबाट निकालेर स्वर्गीय स्थानमा अनि येशू ख्रीष्ट कहाँ उहाँले एक गर्नुहुन्छ अथवा हामीलाई राख्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हो हामी एक समयमा दासत्वमा थियौँ, नियमको दासत्वमा थियौँ, संसारिक प्रणालीको दासत्वमा थियौँ, कतिपय अवस्थामा संस्कारको दासत्व थियौँ, कतिपय अवस्थामा अन्धविश्वासको दासत्वमा थियौँ। त्यो दासत्वबाट निकालेर उहाँले आफै कहाँ, आफ्नै परिवारमा उहाँले हामीलाई राख्नु भएको छ। केही ठाउँबाट निकालेर अर्को ठाउँमा, सुन्दर ठाउँमा, एउटा खराब ठाउँबाट निकालेर उहाँले सुन्दर ठाउँमा, अत्यन्तै राम्रो ठाउँमा अनि उहाँले हामीलाई सार्नु भएको छ। पापको दलदलबाट निकालेर उहाँले हामीलाई धार्मिकताको राज्यमा राख्नु भएको छ। पापको दासत्वबाट निकालेर उहाँले हामीलाई धार्मिकताको राज्यमा, धार्मिकताको सन्तान अनि उहाँले हामीलाई बनाउनु भएको छ। एक समयमा हामी नरकतिर जाँदै थियौँ, हामी कुन बाटो हिँड्दै थियौँ जब हामी अविश्वासी हुँदाखेरि? नरकको बाटो। यदि त्यही बाटो हिँडिरहेको भए येशू ख्रीष्टले हामीलाई त्यो बाटोबाट ननिकालेर बाटो, सत्य र जीवन म हुँ, येशू ख्रीष्टमा नराखेको भए हामी त्यही बाटोमा हिँडिरहेका हुन्थ्यौँ र त्यो बाटोले हामीलाई नरकमा पुर्याउँथ्यो अनि सधैँ हामी नरकमा पोलिनु पर्थ्यो, डढिनु पर्थ्यो, परमेश्वरबाट हामी टाढा हुन्थ्यौँ। तर येशू ख्रीष्ट सही समयमा आउनुभयो र उहाँले एक गर्नुभयो। भन्नुको मतलब जुन नरकतिर जाने बाटोमा हामी हिँडिरहेका थियौँ, येशू ख्रीष्टले हामीलाई त्यो बाटोबाट निकालेर आफ्नो बाटोमा अथवा आफू कहाँ बाटो, सत्य र जीवन म हुँ भन्ने परमेश्वरको पुत्रमा उहाँले हामीलाई राख्नुभयो। हामी नष्ट हुन लागिरहेका थियौँ, नष्ट हुने बाटोमा हिँडिरहेका थियौँ। हाम्रा सोचहरू पनि यति मूर्ख थियो, कहिले पनि हामीले परमेश्वरको विषयमा सोचेनौँ र हामी कहाँ जाँदैछौँ भन्ने पनि हामीले सोचेका थिएनौँ। तर सही समयमा येशू ख्रीष्ट आउनुभयो, आफ्नो वचनको प्रकाश हामीलाई दिनुभयो र उहाँ जुन नष्टको बाटोतिर हामी हिँडिरहेका थियौँ त्यो बाटोबाट निकालेर उहाँले हामीलाई जीवनको बाटोमा राख्नुभयो, उहाँको पुत्रमा राख्नुभयो, अनन्ततिर डोर्याउने कुराहरूमा उहाँले हामीलाई राख्नुभयो, दलदलबाट निकालेर उहाँले हामीलाई आफैसँग राख्नुभयो, उहाँले हामीलाई एक गर्नुभयो। एउटा ठाउँबाट निकालेर अनि उहाँले हामीलाई अर्को ठाउँमा निकाल्नुभयो, त्यो पनि सुन्दर ठाउँमा उहाँले हामीलाई राख्नुभयो। त्यो चाहिँ थियो एक, एकको अर्थ। तर सँगै फेरि एक्लेसियामा हामी क्लेसिया भन्ने शब्द पनि, अर्को क्लेसिस भन्ने शब्द पनि देख्न सक्छौँ, जसको साधारण अर्थ बोलावट अथवा बोलाउनु भन्ने हो, अनि जसको मतलब एकट्ठा गर्नु। र जब हामी बोलाउनु भन्ने शब्दलाई साधारण रूपमा हेर्छौँ भने सायद हामी हाम्रो छोराछोरीलाई बोलाउँछौँ, होइन, ए श्याम अथवा ए पवन, होइन, ए रूपक अथवा ए रोशन भनेर हामी बोलाउँछौँ हाम्रो छोराछोरीहरूलाई। कारण किन? 10 बजिसक्यो, खाना खाने बेला भयो, ए रोशन खाना खान आऊ। म किन बोलाउँदैछु रोशनलाई? एउटा उद्देश्य सहित, त्यो खाना खानको निम्ति। त्यसरी नै परमेश्वरले हामीलाई साधारण रूपमा बोलाउनु मात्र भएको छैन, तर उद्देश्य सहित उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँले हामीलाई मुक्तिमा बोलाउनु भयो। हामी मुक्तिको विषयमा कहिले सोचेका थिएनौँ, नरक जान्छौँ भनेर कहिले सोचेका थिएनौँ, तर परमेश्वरलाई थाहा थियो। अनि हे गणेश, होइन, हे रोशन, होइन, हे पवन, आऊ तिमी, होइन, आऊ तिमी। अनि उहाँले हामीलाई सुन्दर मुक्तिमा उहाँले हामीलाई निकाल्नुभयो, राख्नुभयो, बोलाउनु भयो। अनि त्यति मात्र होइन, हो हामी मुक्तिको निम्ति बोलाएका छौँ, त्यो पहिलो र अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यही कुरा हामी संसारमा घोषणा गर्छौँ। तर त्यति मात्र होइन, अब हामी येशू ख्रीष्टलाई पछ्याउनको निम्ति पनि हामी बोलाइएका छौँ। भनेपछि उहाँले हामीलाई एक ठाउँबाट अर्को ठाउँमा राख्नु भएको छ, त्यो पनि उद्देश्य सहित, होइन, त्यतिकै उहाँले राख्नु भएको छैन। जब हामी बोलावट भन्ने शब्दलाई हेर्छौँ, क्लेसिस भन्ने शब्दलाई हेर्छौँ भने विश्वासीलाई परमेश्वरले बोलाउनु भएको छ। तपाईँ हामी प्रत्येकसँग परमेश्वरबाटको बोलावट छ। बोलावट भन्नुको मतलब परमेश्वरसँग योजना छ, परमेश्वरसँग अनन्त योजना छ। यदि परमेश्वरसँग अनन्त योजना नभएको भए हामी कोही पनि हुने थिएनौँ, यहाँ केही पनि हुने थिएन। तर परमेश्वरसँग अनन्त योजना छ। अघि हाम्रो पवन सरले भन्नुभएको जस्तै आदम अझ अब्राहमदेखि सदाको निम्ति होइन त्यहाँ चाहिँ योजना छ। अनि जब परमेश्वरले 2022मा आएर कसैलाई बोलाउनुहुन्छ भन्नुको मतलब के हो? जस्तो उदाहरणको लागि हाम्रो रोशनलाई 2022मा परमेश्वरले बोलाउनु भयो भन्नुको मतलब के हो? उहाँ रोशन कहाँ जानुहुन्छ? रोशनलाई मुक्तिको सन्देश दिनुहुन्छ अनि उहाँले रोशनलाई उचालेर लगेर आफ्नो अनन्त योजनामा राखिदिनुहुन्छ। त्यो बोलावट भन्नुको मतलब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ भन्नुको मतलब उहाँले हामीलाई तानेर उचालेर बोकेर ल्याएर ल तिमी यो अनन्त योजनामा छौ, त्यो चाहिँ हो बोलावट। भनेपछि जुन बोलावट अब्राहमलाई थियो, जब अब्राहमको आफ्नै पृथक र सुन्दर बोलावट थियो, त्यस्तै बोलावट हामी हो अब्राहमलाई त्यो समयमा ल्याउनु भयो, जुन सुन्दर वचन हामी पवन सरबाट सुन्यौँ भने त्यही बोलावटमा परमेश्वरले त्यही अनन्त योजनामा ल्याएर हामीलाई राख्नु भएको छ। होइन, बोलावटको अर्थ त्यही हो। परमेश्वरले त्यही कारणले एक्लेसिया भन्नुको मतलब, मण्डली भन्नुको मतलब त्यही भएर यो भवन होइन, तर हामी हौ। अनि परमेश्वरले अन्धकारको राज्यबाट निकालेर आफू कहाँ राख्नुहुन्छ? आफ्नो प्रिय पुत्रभित्र राख्नुहुन्छ। त्यो पनि उद्देश्य सहित अनन्त योजना पुरा गर्नको निम्ति उहाँले बोलाउनुहुन्छ। अनि त्यसपछि झुन्डको रूपमा अनि एउटा सभाको रूपमा उहाँले राख्नुहुन्छ। अब यसो हेर्नुहोस् त, हामी सबै मण्डली हौँ र यो मण्डली भेला भएको होइन मण्डली सभा हो। अनि केही कुराबाट निकालेर केही कुरामा परमेश्वरले राख्नुहुन्छ, त्यो पनि उद्देश्य सहित बोलाएर उहाँले झुन्डमा राख्नुहुन्छ। त्यसलाई हामी मण्डली भन्दछौँ। अनि यो सबै कुरा ख्रीष्टले गर्नुभयो, एउटा कुरा पनि हामीले गरेनौँ, सबै कुरा ख्रीष्टले गर्नुभयो।
अनि बाइबलले घोषणा गर्दछ उहाँले मण्डलीलाई आफ्नो बहुमूल्य रगतले किन्नु भयो। त्यही भएर मण्डलीलाई जब हामी हेर्छौँ भने येशू ख्रीष्टको दुलही भनिएको छ। येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ र हामी उहाँका दुलही हौँ। अनि दुलहा र दुलहीलाई अवश्य पनि तपाईँले देख्नु भएको छ। अनि त्यो जतिको घनिष्ठ सम्बन्ध अरू केही पनि हुँदैन, त्यो जतिको घनिष्ठ सम्बन्ध सङ्गति अरू केही पनि हुँदैन। यो त हाम्रो शारीरिक भौतिक कुरा भए, तर त्यही विवाहको सिद्धान्त, दुलहा र दुलहीको सिद्धान्त आत्मिक रूपमा अनि परमेश्वरले राख्नुहुन्छ। भन्नुको मतलब के हो? मण्डली र येशू ख्रीष्टको अत्यन्तै घनिष्ठको सङ्गति छ, अत्यन्तै घनिष्ठ छ। त्यही भएर येशू ख्रीष्ट हाम्रो दुलहा र हामी उहाँका दुलही हौँ, मण्डली उहाँको दुलही। त्यही भएर मण्डली येशू ख्रीष्टको शरीर हो र शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। होइन, शिर र शरीर कहिले पनि अलग हुन सक्दैन। शिर चाहिँ पेप्सी कोलामा अनि शरीर चाहिँ चितवनमा हुने हो भने के हुन्छ? त्यो जीवित रहन सक्छ? सक्दैन। हामी त्यही भएर येशू ख्रीष्टमा गाँसिएका छौँ, येशू ख्रीष्टमा हामी टाँसिएका छौँ। अनि त्यो पनि परमेश्वरले हामीलाई एक एक गरेर अन्धकारको राज्यबाट निकालेर यस ठाउँमा उहाँको परिवारमा हामीलाई राख्नु भएको छ, त्यो पनि उद्देश्य सहित। होइन, त्यतिकै होइन, त्यो पनि उद्देश्य सहित। परमेश्वरको अनन्त योजना पुरा गर्नको निम्ति उहाँले हामीलाई बोलाएर राख्नु भएको छ। अनि प्रत्येक विश्वासीले अनि त्यो उद्देश्यलाई पक्रिन जरुरी छ, अनि त्यो उद्देश्यलाई ठम्याउन जरुरी छ, त्यो उद्देश्यलाई थाहा पाउन जरुरी छ। परमेश्वरले मलाई यो मण्डलीमा त्यतिकै राख्नु भएको छैन, वास्तवमा परमेश्वरले आफ्नो योजना र उद्देश्य पुरा गर्दै हुनुहुन्छ। त्यही भएर एउटा मण्डलीसँग, एउटा एक्लेसियासँग खाँटी शिक्षा हुन जरुरी छ, र बाइबलीय शिक्षा हुन जरुरी छ। जुन बाइबलीय शिक्षा परमेश्वरले आदमदेखि प्रचार गर्दै आउनुभयो, अब्राहमदेखि प्रचार गर्दै र परमेश्वरको पुत्र स्वयं आउँदाखेरि उहाँले त्यो वचन प्रचार गर्नुभयो र उहाँले नियुक्त गर्नुभएका प्रेरितहरूले र इतिहासभरि परमेश्वरका अभिषिक्त जनहरूले प्रचार गरेको खाँटी वचन जुन बाइबलमा हामी पाउन सक्छौँ। अनि एउटा मण्डलीले खाँटी शिक्षा, बाइबलीय शिक्षा प्रचार गर्न जरुरी छ। अनि ग्रेटर ग्रेस एउटा यस्तो मण्डली हो अनि जुन मण्डलीले त्यो खाँटी शिक्षालाई पक्रिराखेको छ। जतिसुकै सतावटका बावजुद पनि, जेसुकै भए तापनि होइन, बाइबलीय शिक्षामा जे येशू ख्रीष्टले सिकाउनु भयो र जे येशू ख्रीष्टले नियुक्त गर्नुभएका प्रेरितहरूले सिकाए, लेखे र जे इतिहासमा परमेश्वरका अभिषिक्त जनहरूले सिकाएका छन् त्यसमा विरोधाभास हुने गरेर ग्रेटर ग्रेस मण्डलीले सिकाएको छैन। तपाईँ यसलाई जाँच्न सक्नुहुन्छ, इतिहास पल्टाउन सक्नुहुन्छ। हामीले कुनै थपेका छैनौँ, कुनै घटाएका छैनौँ। येशू ख्रीष्ट र उहाँले नियुक्त गर्नुभएका मानिसहरूले जे सिकाए, जे लेखिएको छ अनि त्यही नै कुराहरू हामी सिकिरहेका छौँ। तर धेरै विश्वासीहरूलाई यो कुरा थाहा छैन, अनि त्यही भएर उहाँ यताउति यताउति हुत्याइनुहुन्छ। हेर्नुहोस् त एफिसी 4:14 के भन्दछ, र अब उसो हामी बालकहरू नरहौँ जो मानिसहरूको चलाखी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यताउता पारिदछन्। भन्नुको मतलब के हो? विश्वासीहरू कहिले काहीँ खाँटी शिक्षालाई पक्राउ, खाँटी शिक्षालाई नठम्माएको कारणले, थाहा नगरेको कारणले कहिलेकाहीँ युट्युबमा हेर्छन् अनि युट्युबमा अनेक किसिमका प्रचारकहरूले अनि पागलपनले भरिपूर्ण शिक्षाहरू हामी त्यहाँ चाहिँ पाउन सक्छौँ। को लरबराइरहेका हुन्छन्, को बरबराइरहेका हुन्छन्, सपनाको कुरा गर्छन्, परमेश्वरको महिमा गर्ने बाइबलको कुरा, येशू ख्रीष्टलाई उचाल्ने कुराहरू त्यहाँ चाहिँ हुँदैन। अनि कहिलेकाहीँ विश्वासीहरू झुक्किन्छन्, ओहो यो त नयाँ कुरा, यसलाई त कहिले पनि हामीले सुनेका थिएनौँ। अनि एउटा नयाँ मान्छे आएर भन्छ इतिहासभरि हामी त्रिएक परमेश्वरको पिता पुत्र पवित्र आत्माको विषयमा कुरा गर्छौँ, अनि कोही माता पनि हुन्छ भन्यो भने विश्वासीहरू के हुन्छन्, सजिलै होइन छलमा परेको हामी पाउन सक्छौँ। त्यही भएर हामी युट्युबमा जो पाए त्यसलाई नहेरौँ, फेसबुकमा जो पाए त्यसलाई नहेरौँ। त्यही भएर हामी स्थानीय मण्डलीमा रहेको कुरा होइन हामीले जान्न जरुरी छ। याद गर्नुहोस्, जब मण्डलीको विषयमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ दुईवटा मण्डलीको प्रकारहरूलाई हामी बाइबल कलेजमा सिकाउँछौँ। एउटा चाहिँ हो विश्वव्यापी मण्डली र अर्को चाहिँ हो स्थानीय मण्डली। विश्वव्यापी मण्डली भनेको प्रेरित 2 अध्यायमा पेन्टिकोस्टको दिनदेखि ऱ्याप्चर नहुन्जेलसम्म, अब चाँडै नै हामीले पर्खिरहेको घटना भनेको ऱ्याप्चर हो, जुन येशू ख्रीष्ट हामीलाई लिनको निम्ति उहाँ बादलमा आउनुहुन्छ। अनि प्रेरित 2 अध्यायदेखि ऱ्याप्चरसम्मको जति पनि नयाँ जन्म पाएका विश्वासीहरू, चाहे उनीहरू ग्रेटर ग्रेसका हुन्, चाहे उनीहरू मेथोडिस्टका हुन्, चाहे उनीहरू चाहे जुनसुकै डिनोमिनेसनको सम्प्रदायको जुनसुकै मण्डलीको नामको किन नहुन्, यदि उनीहरूले नयाँ जन्म पाएका छन् भने उनीहरू विश्वव्यापी मण्डलीका सदस्यहरू हुन्। भन्नुको मतलब हामी जो नयाँ जन्म पाएका विश्वासीहरू र हामी समान हौँ। हामी ग्रेटर ग्रेसमा छौँ र पनि यो विश्वव्यापी मण्डलीका हामी सदस्य हौँ। अनि अर्को चाहिँ स्थानीय मण्डली, अनि जुन दिन हामीले विश्वास गर्छौँ परमेश्वरले हामीलाई एउटा स्थानीय मण्डलीमा ल्याएर राख्नुहुन्छ। जुन दिन हामीले विश्वास गर्यौँ पवित्र आत्माले हामीलाई लिनुहुन्छ र र ख्रीष्टको शरीरको महत्त्वपूर्ण अङ्ग भनेर उहाँले राखिदिनुहुन्छ। अनि त्यति मात्र होइन, हामी एउटा स्थानीय मण्डलीमा, अनि एउटै स्थानीय मण्डलीमा र एउटै पास्टर शिक्षकको मातहतमा उहाँले हामीलाई राख्नुहुन्छ। त्यही भएर हामी जताततै होइन बहकिँदैनौँ। परमेश्वरले हामीलाई एउटा पास्टर शिक्षक दिनुभएको छ, मुख्य पास्टर दिनुभएको छ, जो हाम्रो निम्ति पास्टर राजन हुनुहुन्छ यो मण्डलीको लागि। अनि यो स्थानीय मण्डलीमा हामी बोलाइएका छौँ, हामी यो स्थानीय मण्डलीमा हामी बोलाइएका छौँ। त्यही भएर हामी यो पदले भनेको जस्तै विभिन्न शिक्षाको बतासले हामी यताउति जाँदैनौँ। हामीलाई थाहा छ परमेश्वरले हामीलाई कहाँ राख्नु भएको छ, हामीलाई थाहा छ परमेश्वरले कुन स्थानमा, कुन स्थानीय मण्डलीमा हामीलाई बोलाउनु भएको छ। त्यसपछि हिब्रूको पुस्तकमा पनि हामी देख्न सक्छौँ, हिब्रू 13:9 नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो। हामी नाना प्रकारका अनौठा शिक्षाहरू होइन, विभिन्न नयाँ कुराहरूको पछि हामी लाग्दैनौँ। होइन, बाइबलले जे बताउँछ र हामीलाई जुन स्थानीय मण्डलीमा परमेश्वरले राख्नु भएको छ, जुन पास्टर शिक्षकको मातहतमा परमेश्वरले हामीलाई राख्नु भएको छ, त्यहाँ छेउ हामी हुर्किन्छौँ, त्यहाँ छेउ हामी बढ्छौँ। त्यही भएर हामीसँग बाइबल कलेज छ होइन, बाइबल कलेजमा त्यही भएर हामी के कुरामा विश्वास गर्छौँ, बाइबलले के बताउँछ, हरेक विश्वासीले जान्न जरुरी छ भनेर हामी बारम्बार बाइबल कलेजको विज्ञापन गर्नुको कारण यही हो कि विश्वासीहरू त्यसमा आउन सकुन् र विश्वासीहरूले थाहा पाउन सकुन् कि परमेश्वरले कति सुन्दर कुराको निम्ति बोलाउनु भएको छ, कति महान, कति अनि एउटा ठाउँबाट निकालेर उहाँले हामीलाई प्रिय पुत्रको राज्यमा राख्नु भएको छ। त्यो पनि उद्देश्य सहित, त्यो पनि बोलावट सहित, त्यो सुन्दर योजनाभित्र परमेश्वरले राख्नु भएको कुरालाई हरेक विश्वासीले ठम्याउन सकुन् भन्ने उद्देश्यका साथ यसलाई हामी राख्दछौँ। अनि त्यसपछि त्यो स्थानीय मण्डलीसँग अनि एउटा मिसन छ, मिसन आज्ञा छ, महान मिसन आज्ञा छ। जब हामी मत्ती 28:18-20 सम्म हेर्छौँ भने यसले बताउँदछ, अनि येशू ख्रीष्टले भन्नुहुन्छ, अनि तिनीहरू कहाँ आएर येशूले तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै कुरा तिमीहरूलाई पालना गर्न सिकाओ, अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। येशू ख्रीष्ट अनि स्वर्ग उचालिनु गर्दै हुँदाखेरि उहाँले आफ्नो चेलाहरूलाई राख्नुहुन्छ र भन्नुहुन्छ, जाओ। कहाँ जाओ? सारा संसारभरि जाओ, यस्तो होस् कि तिमीहरू नपुगेको कुनै ठाउँ नै नहोस्। अनि एउटा स्थानीय मण्डलीसँग पनि त्यो दर्शन छ। अनि येशू ख्रीष्टले दिनुभएको यो महान मिसन आज्ञालाई पुरा गर्ने दर्शन छ। अनि त्यही भएर हामी यहाँ छेउ उपस्थित हुनु महत्त्वपूर्ण छ, किन हाम्रो उपस्थिति महत्त्वपूर्ण छ। त्यही भएर यो स्थानीय मण्डलीसँग हामी ब्रह्मखेलमा सुसमाचार प्रचार गर्ने, मूलपानीमा सुसमाचार प्रचार गर्ने, त्यसपछि बोहराटारमा सुसमाचार प्रचार गर्ने, गोदावरीमा, साँगामा, काँक्राबारीमा, चाबेलमा अनि सुसमाचार प्रचार गर्ने, त्यति काठमाडौँभित्र मात्र होइन, नेपालका विभिन्न ठाउँहरूमा, अछाममा, कैलालीमा, पोखरामा, पाल्पामा, बुटवलमा, त्यसपछि मकवानपुरमा, त्यसपछि बारामा, इटहरीमा, ओखलढुङ्गामा, सिन्धुलीमा, सिन्धुपाल्चोकमा, त्यसपछि झापामा, त्यसपछि मोरङमा, अनि त्यसपछि इलाममा, बाँसथरमा र नेपालका 77वटै जिल्लाहरूमा अनि येशू ख्रीष्टले जाओ भन्नुभएको छ। अनि यो जाओ भन्ने दर्शन भएको अनि स्थानीय मण्डली हुन आवश्यक छ। अनि यो बोझ र यो दर्शन भएको भित्र, यहाँ मण्डलीभित्र भएका, झुन्डभित्र भएका मानिसहरूलाई उत्साह दिने, निर्माण गर्ने र सँगै यो मण्डलीभन्दा बाहिर रहेका जति पनि अविश्वासीहरू छन् उनीहरूलाई ख्रीष्टको सुसमाचार प्रचार गर्ने यो बोझ र यो दर्शन भएको अनि हामी स्थानीय मण्डलीमा हुन जरुरी छ। अनि हामी भन्न सक्छौँ कि हामी सही ठाउँमा छौँ। परमेश्वरले हामीलाई सही स्थानीय मण्डलीमा राख्नु भएको छ, सही पास्टर शिक्षकको मातहतमा राख्नु भएको छ। अनि यी सम्पूर्ण कुरालाई हामी परमेश्वरको प्रेमले बाँध्न सक्छौँ। याद त प्रकाश 2:1-6 एफिससको मण्डलीलाई येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले आफ्नो पहिलो प्रेमलाई त्यागेका छौ। अनि यो सम्पूर्ण स्थानीय मण्डलीको दर्शन अनि त्यतिखेर पुरा हुन्छ जब हामी परमेश्वरको प्रेमलाई दिन प्रतिदिन स्वीकार गर्छौँ अनि हाम्रो बीचमा त्यही प्रेमले एकअर्कालाई प्रेम गर्छौँ अनि हराएका मानिसहरूलाई प्रेम गर्छौँ। अनि येशू ख्रीष्टले जुन उद्देश्यको निम्ति हामीलाई एक ठाउँबाट निकालेर अर्को ठाउँमा उद्देश्य सहित राख्नु भएको छ, त्यो उद्देश्य पुरा हुन्छ र यो सबै कुराहरू येशू ख्रीष्टले गर्नुहुन्छ। ओके, हामी तिमी हौ मेरो गोठालो भन्ने गीत गाउनेछौँ अनि त्यसपछि हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। हामी सबै उभिनेछौँ। हाम्रो क्वायर लिडर आउनुहुन्छ, उहाँले तिमी हौ मेरो गोठालो। ओके, हुन्छ, हामी जोसिलोसित गाउँला यसलाई खुसी भएर।
जसरी तपाईँले हामीलाई एकसाथ फेरि भेला गर्नुभएको छ। प्रभु, जब हामी यो हप्ताभरि हुन्छौँ, प्रभु हामीलाई खुसी दिनुहोस्, आनन्द दिनुहोस्, प्रभु शान्ति दिनुहोस्। प्रभु हाम्रा चिन्ताहरू, फिक्री, डर, त्रास, भय, ग्लानीहरूलाई तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँले हामीलाई त्यो आनन्द, त्यो शान्ति यो हप्ताभरि दिइराख्नुहोस्। प्रभु जुन उद्देश्यले हामी यस स्थानीय मण्डलीमा बोलाएका छौँ, प्रभु कसरी हामीलाई थाहा छैन, तर तपाईँले पुरा गर्नुहुन्छ। हौ प्रभु धन्यवाद। त्यो अमूल्य योजनामा, त्यो अनन्त योजनामा तपाईँले हामीलाई बोलाउनु भएको निम्ति, राख्नु भएको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ। पास्टर राजनलाई तपाईँको हातमा राख्छौँ। खरानी टाढाबाट फर्किँदै हुनुहुन्छ प्रभु, उहाँलाई सही ढङ्गले ल्याउनुहोस्, सकुशल ल्याउनुहोस्। र प्रभु यो हप्ता जतिजना प्रभु बम्बई कन्फरेन्समा पास्टर स्यालरलाई भेट्न अनि वचन सुन्न प्रभु जानुहुन्छ, उहाँको यात्राहरूमा तपाईँले सहायता गर्नुहोस् र सकुशल फर्काउनुहोस्। र फर्केर प्रभु हामी अझ जोसिलो हुन सकौँ। प्रभु तपाईँको नाउँ नेपालमा, नेपालका गाउँ सहरहरूमा, ठाउँहरूमा घोषणा गर्नको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ। साँच्चै प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। फेरि एकचोटि आमेन, फेरि एकचोटि आमेन। हुन्छ, जय मसीह।